दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्ततः गृहमन्त्री रमेश लेखकले राजीनामा नदिने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लो एउटा पार्टी बनेको छ। दर्शक महानुभावहरू, अब गृहमन्त्रीको राजीनामा माग्ने, अब कहिलेसम्म टिक्ला त गृहमन्त्रीको राजीनामा माग्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी, यसबारे विशेष रिपोर्ट लिएका छौँ। अन्ततः नेकपा माओवादी केन्द्र पनि गलेको छ सरकारसँग, यसबारे विशेष रिपोर्ट छ। गृहमन्त्रीकै नेतृत्वमा मानव तस्करी भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन नाराबाजी गरिरहेको छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले दर्शक महानुभावहरू आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले गृहमन्त्रीको नियतमाथि शङ्का भएको बताएका छन्। जारी प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले गृहमन्त्रीको नियतमा शङ्का रहेको जनाउँदै आन्दोलन जारी छ भन्दै नाराबाजी गरेका हुन् र रोस्टम घेर्न राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पुगेका छन्। उनले भने आफ्नै मन्त्रालयमा के भइरहेको छ भन्ने थाहा छैन भने ऊ के को मन्त्री, मानव तस्करीको बारेमा हामीले बोल्नै नपाउने हो, नियतमा शङ्का छ, हाम्रो आन्दोलन जारी छ, गृहमन्त्रीले राजीनामा दिनु पर्दछ, राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको हो। सांसदमा राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीले नाराबाजी गरिरहेको छ। गृहमन्त्रीले आफूमाथिको आरोपबारे जवाब दिइसकेका छन्। यसअघि अवरोधकै बीच माओवादी केन्द्रका सांसद हितराज पाण्डेलाई बोल्नको लागि समय दिएको थियो। पाण्डेपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपाका प्रवक्ता मनिष झाले आफ्नो पार्टीको धारणा राखेका थिए। दर्शक महानुभावहरू, अन्ततः हितराज पाण्डेले जिम्मेवार प्रतिपक्षको भूमिका निभाइरहन्छौ भन्दाखेरि दर्शक महानुभावहरू उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले नाराबाजी गरिरहेको थियो। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री लेखकले बोलिरहँदा सांसदमा नाराबाजी गर्दै रोस्टम घेराउ गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले रोस्टममा पुगेर नाराबाजी गर्दै रोस्टम घेराउ गरेका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा दुई बुँदे सहमति भएपछि सांसद सुरु भएपछि गृहमन्त्री रमेश लेखकले बोल्दै गर्दा रासपा र राप्रपाले संसदमा राजीनामा माग्दै नाराबाजीका साथै रोस्टम घेराउ गरेका हुन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले भने उभिएर विरोध जनाएका थिए। यसअघि माओवादीका प्रमुख सचेतक हितराज पाण्डे र रासपाको सांसद मनिष झाले बोलेपछि गृहमन्त्री रमेश लेखकले आफ्नो धारणा राखिरहेका हुन्। सभामुख देवराज घिमिरेले माओवादी केन्द्रका सांसद पाण्डेलाई समय दिए पनि रासपा र राप्रपाले टेबल ठोकिरहेको थियो। उल्टै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लगाउँदै गृहमन्त्री रमेश लेखकले निकै गम्भीर आरोप लगाएका छन्। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पार्टी कार्यालय किर्ते र जालसाजिसपूर्ण पीडित तयार गर्ने थलो बन्दै गएको बताएका छन्। शुक्रबार बसेको संसद बैठकमा भाग लिँदै उनले यस्तो बताएका हुन्। पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरू बोलाएर जाहेरीहरू लेखेर मेरा विरुद्धमा दर्ता गर्ने प्रक्रिया चलाइएको छ। कुन पार्टी कार्यालयमा लेखिएका छन् त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य जालसाजिस र अमर्यादित काम गरेर राजनीतिक अभिष्ट पूरा गर्ने काममा नलाग्न आग्रह गर्न चाहन्छु, गृहमन्त्रीले भनेका छन्। यस्तै गृहमन्त्री रमेश लेखकले कृत्य र जालसाजिसपूर्ण काम गर्नेहरूलाई कारवाहीको चेतावनी पनि दिएका छन्। यस्ता काम गरेर नक्कली पीडित खडा गर्नेहरूलाई कारवाही गरिनेछ। पार्टी कार्यालय कृत्य जालसाजिसपूर्ण पीडितहरू तयार गर्ने पार्टी कार्यालय बन्दैछ, सचेत हुनुहोस्, तपाईँहरू सम्भावना बोकेका मान्छेहरू हुनुहुन्छ, उनले भनेका छन्। दर्शकबिन यता भने नखाएको विष नलाग्ने भन्दै माधव कुमार नेपालले घुस खाएको भए प्रमाणित गरेर देखाउनुहोस् भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पूर्वाग्रह राखेर आफू विरुद्ध भ्रष्टाचारको मुद्दा लगाइएको दावी गरेका छन्। काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष माधव कुमार नेपालले आफूले कहिले घुस नखाएको दावी गर्दै डराउनु पर्ने कुनै कारण नरहेको बताएका छन्। उनले नखाएको विष नलाग्ने उल्लेख गर्दै आफूले कहिले घुस लिएको प्रमाणित गर्न चुनौती समेत दिएका छन्।
यसैबीच उनले अन्याय गर्नेहरूको पतन हुने उल्लेख गर्दै सत्य र न्यायको पक्षमा दृढपूर्वक अगाडि बढ्न पार्टी कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। नबिराउनु, नडराउनु, बिराएको छैन, मैले डराउनु पर्ने कुनै आवश्यकता छैन। मान्छेको मनोबल गिराउने मान्छेलाई तनावयुक्त बनाइदिन र मान्छेको व्यक्तित्वलाई सिद्धाइदिने धेरै ठुलो अपराधी हुन्छ, तर अन्त्यमा फेरि सत्यको जित हुन्छ, असत्यको हार हुन्छ, न्यायको जित हुन्छ, अन्यायको हार हुन्छ, अन्याय गर्नेहरूको पतन हुन्छ। त्यसकारण उच्च मनोबलका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ, माधव कुमार नेपालले भने। उच्च मनोबलका साथ अगाडि बढ्न म तपाईहरूलाई पनि आग्रह गर्न चाहन्छु। खाएको विष लाग्ने हो, नखाएको विष लाग्दैन। मैले त चुनौती दिने गरेको छु। मेरो जीवनका कुनै समयमा घुस खाएको प्रमाणित गरेर देखाउनुहोस्। माधव कुमार नेपालले कसैसँग 1 रुपियाँ घुस लिएको छ, म चुनौतीका साथ भन्न चाहन्छु, उनले बताएका छन्। यो केपी शर्मा ओलीलाई धम्की दिएको उनले घुमौरू पारामा केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यता भने सांसदको दृश्य फेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाद्वारा विरोध भए तापनि सांसदमा माओवादी सांसदहरू भने आसनमै बसेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सदनमा अवरोध जारी राखेका छन्। शुक्रबार आज अपराह्न सुरु भएको बैठक सुरु हुने बित्तिकै उठेर विरोध गरेका रासपा र राप्रपाका सांसदहरूले नाराबाजी समेत गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने विरोध बिसाएको छ। सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले सँग दुई बुँदे सहमति पत्रमा हस्ताक्षर गरेसँगै माओवादी केन्द्रले सांसद खुलाएको छ। दर्शक महानुभावहरू, यता भने सांसद अवरोधकै बीच र सांसद खुलाएकै बीच यता माओवादी केन्द्रलाई भिजिट भिसा प्रकरणमा माओवादीले वीरतापूर्वक आत्मसमर्पण गरेको राजेन्द्र लिङ्गदेलले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रले वीरतापूर्वक आत्मसमर्पण गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठक सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेलले माओवादी केन्द्र भिजिट भिसा प्रकरणमा सत्तापक्षसँग आत्मसमर्पण गरेको आरोप लगाएका हुन्। 17-18 दिनको जे नाटक भइरहेको थियो त्यसमा प्रमुख प्रतिपक्षी दलले वीरतापूर्वक आत्मसमर्पण गरेको सुन्न पाइयो। माननीय ज्यूहरूले गणतन्त्रको रक्षाका लागि सदन खुलाउनु पर्ने भन्नुभयो, तर त्यो होइन, लुटतन्त्र रक्षाका लागि त्यसो गरेको हो अध्यक्ष लिङ्गदेलले। यसैबीच उनले भिजिट भिसा प्रकरणमा जानेहरूसँग असुली गरेर दैनिक 50 लाखसम्म असुली गर्ने कुरा चान्चुने नभएको बताउँदै उनले अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि आवश्यक निर्देशन दिनुपर्ने बताएका छन्। यो सिङ्गो देश र प्रतिष्ठानको विषय हो, यो विषयमा छानबिन हुनुपर्दछ। हामीले अख्तियारलाई सजिलो बनाउने होइन, यहाँबाट माथिल्लो तहमा पनि अनुसन्धान गर्न निर्देशन दिने हो उनले भनेका छन्। त्यसअघि माओवादी केन्द्रका प्रमुख सचेतकले सांसद चलाउनु पर्ने र जनताको समस्याका बारेमा छलफल गर्नुपर्ने भएकाले सदन खुलाउने सहमति भएको बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री रमेश लेखकले आफूको भिजिट भिसा प्रकरणमा कुनै संलग्नता नरहेको भन्दै आफ्नो बचाउ गरेका छन्। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूलाई जोडेर आएका आरोपहरूमा कुनै संलग्नता सत्यता नरहेको संसदमा स्पष्टीकरण दिएका हुन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफ्ना विरुद्धमा नियोजित षड्यन्त्रपूर्वक ढङ्गले र राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भइरहेको बताएका छन्। उनले भने, मेरा विरुद्धमा नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भइरहेको छ, जसलाई सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु उनले भने। त्यस्तै उनले भिजिट।